महाभोज गर्नेहरूलाई हामी कारवाही गर्छौँ कि गर्दैनौँ? ल, महाभोज गर्नेहरूको कारवाही हुन्छ कि हुँदैन? हुन्छ। महाभोज गर्नेको अन्त्य हुन्छ कि हुँदैन? हुन्छ।
यो फिल्म त मलाई फिल्म जस्तै लागेन कि, आफ्नो एकदम रियालिटी जस्तो लाग्यो कि। यति दुःख भइरहेछ हामीलाई, यति घरमा पीडा छ मान्छेलाई, कति मान्छेको डिभोर्स भइसक्यो होइन, कति मान्छे के भन्छ मरिसके, कति मान्छेले झुन्डेर सुसाइड पनि गरिसके मान्छेले पैसा नभएर।
सुरुवातदेखि नै आँखा झिमिक्कै गर्न मन लागेन, साह्रै राम्रो रहेछ, यसको सुरुवात राम्रो छ।
जसरी चन्द्रकाजीले छक्काएका थिए त्यसरी नै हामीले छक्काउनु पर्छ है साथीहरू।
जसरी उकेर मतलब यो फिल्ममा उकेर मतलब देखाउनु खोज्नु भयो नि, आखिरमा आएर केही सिप्न लागिसकेपछि के गर्ने त उसले? के गर्छ? विद्रोहको स्वरूप एउटा क्राइम गर्न खोज्छ उसले। म आज उकेर मतलब सायद उकेर मतलब आज महासङ्घ नजन्मिएको भएदेखि, आज हाम्रो अध्यक्षज्यूले हामीलाई नसम्हालिएको भएदेखि त्यो स्थिति ममा आइसक्थ्यो होला।
र यहाँबाट फिल्मले देखाउन खोजेको कुराहरू के छ भने, यहाँ सोझो एउटा व्यक्तिलाई अध्यक्ष बनाएर उसको नाममा ऋण प्रवाह गरेको देखाएर अनि नेताहरूले प्रयोग गरेको, चुनावमा प्रयोग गरेको, आफूहरू सत्ता शक्तिमा पुगेको र त्यहाँबाट त्यसैलाई नै दमन गरेको, पीडितलाई दमन गरेको।
जसको विषयलाई उठाएर मुभी बनेको छ हैन, उहाँहरूले नै यसरी एप्रिसिएट गरिराख्नु भएको छ भनेको चाहिँ त्यो चाहिँ एकदमै पोजिटिभ साइन जसरी लिन्छौँ हामी। अनि
चलचित्रको पात्र जतिचोटि पनि स्क्रिनमा आउनुहुन्थ्यो उहाँहरूको जुन पीडा, त्यो चित्कार चाहिँ उहाँहरूको आवाज सुन्नेको, त्यसले गर्दाखेरि चाहिँ नराम्रो लाग्यो मलाई। भनौँ न कति पीडा भइरहेको रहेछ त भन्ने कुरा चाहिँ एकदमै नराम्रो लाग्यो।
यो फिल्म त मलाई फिल्म जस्तै लागेन कि, आफ्नो एकदम रियालिटी जस्तो लाग्यो कि। आफूले जुन सडकमा जुन हामीले जुन विगत 27 महिना जुन भूमिका खेलिरहेका छौँ, हामी आन्दोलन गरिरहेका छौँ, हामीले सेम के हामीले आफैमाथि नै हामी आफैले खेलिरहेको जस्तो महसुस भयो कि। यस्तो रियालिटी देखाउनु भएको छ। फिल्म एकदमै राम्रो छ। तब सहकारी पीडितहरूको आवाज बोलिदिनु भएको छ। अब के हाम्रो सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियानका अध्यक्ष श्री कुशलव केसीज्यूको रोल ठ्याक्कै उहाँको जसरी उहाँले गर्नुभयो त्यसरी नै हाम्रो अध्यक्षजीले दिनरात यसरी नै हाम्रो लागि नेतृत्व गरिरहनु भएको छ, लडिरहनु भएको छ। हाम्रो अब के भन्ने, अब यस्तो धेरै नै गाह्रो भइसक्यो कि सर, पैसा नभएर भावुक भयो म त। अब जसरी यो फिल्ममा जसरी देखाइयो न्याय, हामीले न्याय कहिले पाउने भन्ने कुरा आयो कि। यति दुःख भएर, यति दुःख, यति दुःख भइरहेछ हामीलाई, यति घरमा पीडा छ मान्छेलाई, कति मान्छेको डिभोर्स भइसक्यो होइन, कति मान्छे के भन्छ मरिसके, कति मान्छेले झुन्डेर सुसाइड पनि गरिसके मान्छेले पैसा नभएर। अझ पनि कति मान्छेहरू पैसा नभएर छटपटिएर बसिरहनु भएको छ, औषधि किन्नलाई पैसा छैन उहाँहरूको, कतिसम्म सहने भन्ने भयो कि। यो चलचित्रले गर्दाखेरि मलाई त कस्तो आनन्द आयो कि। म त हाम्रो जनता मात्रै होइन, हाम्रो त राष्ट्रका शासकहरूले पनि यो फिल्म हेरिदिनुहोस् भन्ने म चाहन्छु।
सुरुमा क्वेसन सोधेको थिएँ नि तपाईँलाई, त्यसको आन्सर क्या, जस्तै घर जस्तै सहकारीमा पैसा त निर्णय गरिन्छ नि, कुरा गरिन्छ, घर झगडा चाहिँ कति बढायो?
गरिन्छ, गरिन्छ, हजुर हजुर। घर झगडाहरू त हरेक घरमा किन नगर्ने, श्रीमानले नै भन्नुभयो के भन्छ, के कसलाई सोधेर तिमीले पैसा राखेको भन्नु पर्दैन, सरसल्लाह गर्नु पर्दैन भनेर भन्नुभयो। अब अलि दिन झगडा भयो भयो पनि अब कति दिन झगडा गरेर बस्ने एउटै घरमा बसेपछि त भनेर कहिले ठुस ठुस पनि भयो, उता नबोल्ने उता नबोल्ने त्यतिसम्म पर्यो। अब त बानी नै भइसक्यो। अनि त्यही भएर अब त्यही बचत फिर्ताकै लागि हामी चाहिँ निरन्तर सडक आन्दोलन गरिरहेका छौँ। अब चाहिँ बस यो फिल्मले चाहिँ सबैजना सफल होस्, सफल हुन नै पर्छ। यो फिल्म सफल हो भने हामी पनि सफल हुन्छौँ, हामीलाई विश्वास लागिरहेको छ। ल।
जुन अहिले आज हाम्रो महाभोज भन्ने फिल्म एकदमै सहकारी पीडितको लागि समय सान्दर्भिक छ। जसरी चन्द्रकाजीले जसरी सूर्यलाई खुकुरी लिएर हिँडेका छन्, जसरी खुकुरीले उसले छक्काउन हिँडेका छन्, अब हामी सहकारी पीडित पनि एकजुट भएर अब हामी एक हातमा हात मिलाएर सबै सहकारी जति पनि टाउकेहरू छन्, जति पनि राजनीतिक दलहरू छन्, राजनीतिक दलको टाउको भरेटीहरूलाई त्यसलाई जसरी चन्द्रकाजीले छक्काएका थिए त्यसरी नै हामीले छक्काउनुपर्छ है साथीहरू। हो कि होइन? अब सहकारी हामी चुप लागेर बस्दैनौँ, हामीले यस्ता गिरोहलाई हामीले जरैदेखि उखालेर फाल्नुपर्छ। जसरी तीन खम्बे नीति तीन खम्बे अर्थनीतिमा हाम्रो सहकारी पनि पर्छ। त्यसै गरी सहकारीलाई बलियो बनाउनुको सट्टा यी चोर दलाल धमिराहरूले सहकारीलाई आज भुइँमा पुर्याएका छन्। यी जस्तै चन्द्रकाजीले जसरी लखेटे लखेटेर खुकुरीले उसलाई मार्न खोजे हो, त्यसरी नै आज हामी साथीहरूले त्यो अवस्था हामी बनाउनुपर्छ, पुर्याउनुपर्छ साथीहरू। त्यसरी हामी एक हुनुपर्छ। समय सान्दर्भिक यो छ, समय सान्दर्भिक बनेको यो फिल्ममा हामीले स्वागत गर्छौँ। सुरुदेखि अन्तिमसम्म हाम्रै पीडितको पक्षमा बोलेको छ यो फिल्मले, हामीले स्वागत गर्छौँ। धन्यवाद।
नमस्कार, म कुशलव केसी, सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियानमा। यहाँबाट महाभोज टिमले विशेष गरी हामीलाई यो फिल्मका लागि जस्तो पीडा छ त्यो पीडा वास्तविकमा चित्रण गरेर यो फिल्मले देखाउन खोजेको छ। यसमा भएका क्यारेक्टरहरूले वास्तविक पीडितको पीडा बोकेर चाहिँ आफू साँच्चीकै पीडित भए जस्तो अभिनयबाट चित्रण गरेर उतारेको कुरालाई प्रष्टै हामीले देखिसकेपछि हामीहरूको आत्मा रोएको छ। हामीले बुझेका छौँ साँच्चीकै यो महाभोज बनाउने सम्पूर्ण टिमले यति धेरै मेहनत गरेको छ कि पीडितहरू आज किन पीडामा छन् र वास्तवमा पीडा कसले दिएको छ यो अब नागरिकले बुझ्नुपर्छ र यो एउटा आन्दोलनको एउटा रूप पनि हो भन्ने जस्तो हामीले महसुस गर्यौँ यो फिल्म हेरिसकेपछि। अहिलेसम्म हामी आन्दोलनमा छौँ, 27 महिनादेखि निरन्तर आन्दोलनमा छौँ। 4वटा सम्झौता गऱ्यौँ जस अन्तर्गत आज अध्यादेश आयो, सबै कुराहरू आयो, तर पटक पटक किन कानुनी छिद्रहरू राखेर यहाँ चलखेल हुन्छ भन्ने कुराहरू र यहाँबाट फिल्मले देखाउन खोजेको कुराहरू के छ भने यहाँ सोझो एउटा व्यक्तिलाई अध्यक्ष बनाएर उसको नाममा ऋण प्रवाह गरेको देखाएर अनि नेताहरूले प्रयोग गरेको, चुनावमा प्रयोग गरेको, आफूहरू सत्ता शक्तिमा पुगेको र त्यहाँबाट त्यसैलाई नै दमन गरेको, पीडितलाई दमन गरेको र जुन प्रशासन छ, जो न्यायिक निकाय छ, जसले न्याय गर्ने हो त्यो निकायबाट पनि कसरी दमन हुन्छ, बेलुका कसरी हुस्कीमा चाहिँ उनीहरूको कुराहरू चल्छ, चेस गर्दै हुस्की पार्टी कसरी चल्छ भन्ने कुरा र त्यहाँबाट निर्णय हुन्छ पीडितलाई दमन कसरी गर्ने र जो सोझो अध्यक्षलाई कसरी दमन गर्ने भन्ने खालका घटनाहरू यो वास्तविक कथावस्तु चाहिँ बोकेको यो महाभोजले चाहिँ महाभोजमा यी कथाहरू समेटिएको देख्दाखेरि वास्तविकता यो हो। र पीडित र जो सञ्चालकहरू यसरी फसिनु भएको छ उहाँहरूलाई पनि मैले आग्रह गर्न चाहेँ यो फिल्म हेरिसकेपछि, र कतिपय हामीसँगै हुनुहुन्छ, तपाईँहरू पनि आउनुहोस्, तपाईँ पीडामा हुनुहुन्छ भने आउनुहोस्, तपाईँले देखाउनुहोस्, केही प्रमाणहरू देखाउनु भयो भने यो नेता जुनसुकै, जसरी यहाँ अब एउटा पात्रबाट कुरा आयो नि, जसरी यो देशको प्रधानमन्त्री भए पनि, गृहमन्त्री भए पनि, चाहे अर्थमन्त्री भए पनि या पालिकाको अध्यक्षसम्म जोसुकैलाई पनि कानुनले छोड्दैन। एक दिन न एक दिन त्यसको उल्टो दिन सुरु हुन्छ, उल्टो गन्ती सुरु हुन्छ भन्ने कुरा यो फिल्मले देखाएको छ। जसरी पीडितहरूको पीडाबाट राजनीति गरिरहेका छन्, यिनको अन्त्य गर्नका लागि अब समग्र पीडितहरू यहाँ एकदमै तयार छौँ। हामीहरूले महाभोज गर्नेहरूलाई चाहिँ कारवाही गर्न पनि हामी तयार भएर अगाडि बढिरहेको हो, बढी पनि रहेछौँ। यो फिल्मले फेरि पनि ऊर्जा दिएको छ। त्यसैले महाभोज गर्नेहरूलाई हामी कारवाही गर्छौँ कि गर्दैनौँ? ल, महाभोज गर्नेहरूको कारवाही हुन्छ कि हुँदैन? हुन्छ। महाभोज गर्नेको अन्त्य हुन्छ कि हुँदैन? हुन्छ। हेर्नु भएको छ, महाभोज गर्नेहरूको अन्त्य हुन्छ। यो महाभोज त्यसै लेखिएको छैन। यो महाभोज जसरी चाहिँ सिंहदरबारभित्र बस्नेहरूले महाभोज गरिरहेका छन्, तिनीहरूको अन्त्य गर्नका लागि महासङ्घ 27 महिनादेखि सङ्घर्ष गरेको छ र अहिलेसम्म देशभरिबाट 14 लाख यसमा जोडिनु भएको छ, समर्थन जनाउनु भएको छ, जसको 2.75 खर्ब रुपियाँ चाहिँ यी महाभोज गर्नेहरूले खाएका छन्। महाभोज गर्नेहरूको अन्त्य हुन्छ। त्यसैले यो फिल्म एकदमै राम्रो छ, यो पीडितका लागि बनेको छ। समग्र पीडित मात्रै नभएर अन्य जसले पीडितलाई देखेर हाँसिरहनु भएको छ, एकपटक यो फिल्म हेर्नुहोला, पीडितहरू कसरी पीडामा छन्, यसमा पीडितको पीडामा कसले रजाई गरेको छ भन्ने कुरा प्रष्टै देखिन्छ र ती नेताहरूको पछाडि लाग्ने कि अब यिनीहरूको अन्त्य गर्ने, यो महाभोज गर्नेहरूको अन्त्य गर्ने भन्ने कुरा चाहिँ सबै नागरिकलाई म आग्रह गर्न चाहन्छु, महाभोज एकपटक हेरिदिनुहोस्। त्यसैले यो फिल्मलाई चाहिँ हामी एकदमै हाम्रा विषयवस्तु उठाइदिएको छ। यो फिल्मले अर्को आन्दोलन सुरु गरेको छ र यसका म सम्पूर्ण चाहिँ निर्माताज्यूहरू, यसका चाहिँ क्यारेक्टरहरूप्रति म हृदयदेखि धन्यवाद दिँदै विशेष गरी निर्देशक दिनेश राउत सरले चाहिँ यति राम्रो डिरेक्सन गर्नुभएको छ, जसले वास्तविक पीडितको पीडा बोल्नु भएको छ, त्यसैले उहाँलाई धन्यवाद। र यो निर्माता हाम्रो हिमाल सरले निरन्तर एकदमै यो फिल्ममा लगानी गरेर पीडितको आवाज बोकिदिनु भएको छ र सम्पूर्ण पात्र, सम्पूर्ण क्यारेक्टरलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। महासङ्घको तर्फबाट सबैले महाभोज एकपटक हेरिदिनुहोस्। हस्, धन्यवाद।
म सहकारी पीडित है। आज म तपाईँहरूलाई के भन्न चाहन्छु भने चाहिँ सायद आज के मतलब महासङ्घ नजन्मिएको भएदेखि, आज हाम्रो अध्यक्ष कुशलजीले हामीलाई साथ नदिनु भएदेखि आज म कुनै एउटा काल कोठरीमा भइसक्थेँ होला। जसरी के मतलब यो फिल्ममा के मतलब देखाउनु खोज्नुभयो नि, आखिरमा आएर केही सिप्न लागिसकेपछि के गर्ने त उसले? के गर्छ होइन? विद्रोहको स्वरूप एउटा क्राइम गर्न खोज्छ उसले। म आज के मतलब सायद के मतलब आज महासङ्घ नजन्मिएको भएदेखि, आज हाम्रो अध्यक्षज्यूले हामीलाई नसम्हालिएको भएदेखि त्यो स्थिति ममा आइसक्थ्यो होला। म आज कुनै काल कोठरीमा बसिसक्थेँ होला। मैले खाइ नखाइ गरिकन जम्मा गरेको पैसा, मेरो बच्चालाई पढाउँछु भनेर राखेको पैसा मेरो यस सहकारीले खाइदिएको छ। हेर्नुहोस्, त्यो पनि एउटा मात्र सहकारीले खाइदिएको छैन मेरो पैसा, धेरै सहकारीले खाइदिएको छ मेरो पैसा। त्यसै कारणले गर्दाखेरि आज के मतलब यो महासङ्घ नजन्मिएको भएदेखि मैले पनि के मतलब म चुप लाएर बस्दिनँ थिएँ होला। मैले के गर्ने अरू? मलाई विकल्प के छ? सरकारले मलाई के गरेको छ भनेपछि त्यो अवस्थामा मैले सायद के मतलब भनौँ न जो सञ्चालक छ उसलाई चाहिँ मैले के मतलब केही न केही ए
हजुरलाई बिचमा क्वेसन सोधेँ, हजुरको कथा र फिल्मको कथा कति मिल्यो?
त्यो त एकदमै मिलेको छ त, धेरै मिलेको छ होइन। यो पीडितको कथा हो। त्यसै कारणले गर्दाखेरि जे होस् के मतलब यो महाभोज के मतलब बनाउनु भयो, त्यसमा चाहिँ हामी धेरै धेरै के मतलब त्यो छौँ। मैले त धेरैचोटि क्ल्याप पनि गरेँ फिल्ममा। हस्, धन्यवाद।
जस्तो हाम्रो पीडा छ, जसरी हामी दुःख पीडामा थियौँ, जसरी हाम्रो चाहिँ घटनाहरू घटेका छन्, मान्छेहरू उपचार गर्न नपाएर चाहिँ नि जसरी मृत्युवरण गर्न परेको छ, त्यो चिज पनि यसले मजाले देखाइदिएको छ। र त्यसपछि चाहिँ नि वास्तवमा सिधा सादा मान्छेहरूलाई चाहिँ नाम बेचेर उनीहरूको नाम चाहिँ बिकाएर त्यो होइन त्यो प्रकारबाट अलि टाठा बाठा भन्नेहरूले चाहिँ नि उनीहरूले आफ्नो त्यो जोगाड गरेको अथवा चुनावै लडेको होइन, यो खालका कुराहरू पनि यहाँ चाहिँ एकदमै देखाएको छ। र यो चाहिँ वास्तवमा जे भएको छ त्यो चाहिँ एक्ज्याक्टली त्यो चाहिँ उतारेको छ। त्यसले गर्दाखेरि यसले प्रोत्साहन दिन्छ। अब हामीले वास्तवमा यो खालको सिनेमा पनि बरु बन्यो भने त अलिकति अब नबुझ्ने मान्छेहरूलाई अझ पनि कतिपय दुविधा भएको मान्छेहरूलाई प्रश्न हुन्थ्यो होला भन्ने जो लागिरहेको थियो त्यो चिज चाहिँ यो सिनेमाले उजागर गरिदिएको छ होइन। यसले चाहिँ धेरै राम्रोसँग उतारेको छ होइन, असाध्यै राम्रो लाग्यो। यो जुन पीडा हामीले भोगेका छौँ त्यो सर्लक्कै निकालेको छ क्या, त्यो चाहिँ असाध्यै राम्रो छ। र अब चाहिँ जतिपय त्यहाँ दुविधामा परेकाहरूलाई पनि यसले सचेत पार्छ भन्ने हामीले आशा।
आजको यो महाभोज फिल्मबाट मैले के सिकेँ भन्दाखेरि सत्यता कहिले पनि झुक्दैन, सत्यताले कहिले पनि हार्दैन, असत्यतामाथि सत्यताको अवश्य विजय हुन्छ भन्ने पाठ सिकेँ। किनकि आज यही असत्यतामाथि हामी लडेको 28 महिना भयो, 27-28 महिनासम्म पनि हामी सत्यवादीले न्याय पाएका छैनौँ। यी प्रतिवादी भनेका जुन छन् यी राज्यका शासकहरू, यी शासकहरूले हामीलाई कसरी लुटेका रहेछन्, हामीलाई कसरी फकाएका रहेछन्, हाम्रा पैसा कसरी असुली गरेका रहेछन् भन्ने कुरो आजको जुन महाभोज फिल्मले प्रष्ट रूपमा हामीलाई छर्लङ्ग पारेको छ। त्यसले गर्दा म के भन्छु भने 74 लाख सहकारी पीडितले यो फिल्म हेर्नु एकदमै आवश्यक छ। यो फिल्म हेर्दा आज मलाई म प्रति मेरो आफ्नै भित्री आत्मादेखि नै ऊर्जा बढेर आएको छ। अब 15 गतेको बजेट भाषणमा यो राज्यले यदि सहकारी पीडितको नाममा ठुलोभन्दा ठुलो रकम छुट्याएन भने हामी अब यो बजेट भाषण पछाडि पूर्ण रूपमा यही फिल्मको स्वरूप लिएर, यही ढाँचा लिएर हामी आन्दोलनमा उत्रिनेछौँ भनेर म यो राज्यका शासकहरूलाई यही फिल्म हलको प्राङ्गणमा म सन्देश दिन चाहन्छु।
बिल्डिङमा सिभिल मलमा पस्ने बित्तिकै मलाई पहिला सुरुमा अलिकति नरमाइलो पनि लाग्यो, किनभने म चाहिँ सिभिल सहकारी पीडित हो। सिभिल सहकारीको चाहिँ 50% सेयर चाहिँ यो सिभिल मलमा छ र यसको चाहिँ अहिलेसम्म सहकारीले भाडा साडा केही पनि पाएको छैन। यो सम्बन्धी मुद्दा परिरहेछ। अनि आफ्नै प्रपर्टीमा आएर चाहिँ यो सिनेमा हेरियो तर यो प्रपर्टी चाहिँ नदिन चाहिँ धेरै प्रयत्नहरू भइराखेको छ सहकारीलाई। त्यसकारण सुरुमा अलिकति छुस्स मलाई भयो छिर्दाखेरि, र जब आएर यो सिनेमा हलमा प्रवेश गरेर यो फिल्म हेरेँ, सुरुवातदेखि नै आँखा झिमिक्कै गर्न मन लागेन। साह्रै राम्रो रहेछ, यसको सुरुवात राम्रो छ।
जस्तो चाहिँ तपाईँहरूको चाहिँ व्यक्तिगत कुरा गर्दाखेरि चाहिँ सहकारीमा चाहिँ कति जति पैसा लगानी गर्नुभएको थियो, कति राख्नु भएको थियो?
हामीहरूको जम्मा 6 अरब जति चाहिँ अपचलन भएको छ। सिभिल सहकारीले त झन्डै 35-40 अरब रुपियाँ गुमनाम गरेको छ, तर डिपोजिटरहरूको अहिले चाहिँ जाहेरी दिनेहरूको चाहिँ 5-6 अरब जति छ।
मैले पनि सिभिल सहकारीमा पैसा जम्मा गरेको थियो। त्यो जम्मा गरेको पैसा चाहिँ इच्छाराज तामाङ र केशवलाल श्रेष्ठ मिलेर खाइदिए। अघि उनले भने जस्तै अहिले 1553 जनाले हामीहरूले इच्छाराज तामाङ, केशवलाल श्रेष्ठ समेत 42 जना विरुद्ध मुद्दा चलाएका छौँ। नेपाल सरकारको तर्फबाट मुद्दा चलेको छ र अहिले इच्छाराज तामाङ, केशवलाल श्रेष्ठ र इच्छाराज तामाङको श्रीमती सृजना शाक्य तामाङ जेलमा छन्। उनीहरूले करिब करिब सम्पत्ति हाम्रो त अब 1553 जनाको करिब 6 अरब रुपियाँ ब्याज बाहेक दिनु छ, तर टोटल सिभिल सहकारको सम्पत्ति उनीहरूले अपचलन गरेको, लगेको, आफ्नो बनाएको करिब करिब 35 अरब रुपियाँ छ। र यत्रो रकममा चाहिँ मुख्य मान्छे नै इच्छाराज तामाङ हो। उसले यसरी जसरी आजको फिल्म एकदमै इच्छाराज तामाङले जे गर्यो त्यस्तै नै आजको फिल्मले देखायो कि एकजना इच्छाराज तामाङले प्रायः जसो ठाउँमा काहीँ सही गरेको छैन, उसले चाहिँ अरूलाई सही गराएर पैसा उसले लिने गरेको छ। भनेपछि आजको फिल्मको रोल जे छ त्यो ठ्याक्कै दुरुस्तै छ। त्यस्तै हाम्रो सिभिल सहकारीका 17 जना मान्छेहरू मरिसके, उनीहरू त्यो पैसा आफ्नो पैसा नपाएर उनीहरूले चाहिँ मरिसके। उनको दिदी 92 वर्षको हुनुहुन्थ्यो, उहाँको खुट्टा चल्दैन थियो, उहाँले 25 लाख रुपियाँ सिभिल सहकारीमा राखेको थियो, त्यो पैसा उहाँले पाउनु भएन र उहाँ मृत्यु भएको, उहाँ खसेको 2 वर्ष जति भयो। भनेपछि उहाँ जस्ता मान्छे चाहिँ अब धेरैजना मरिसके। अब ठगहरूले चाहिँ सबै सम्पत्ति सिभिल सहकारीको लगेको छ। कसरी लगेको छ भने जस्तो सिभिल सहकारीको हेड अफिस बिल्डिङ त्यो चाहिँ सोल्टी मोडमा छ, त्यो हेड अफिस बिल्डिङ सहकारीले बनाएको हेड अफिस बिल्डिङ इच्छाराज तामाङले सिभिल ग्रुप भन्ने कम्पनी पछि खोलेर, प्राइभेट कम्पनी खोलेर त्यसमा नामसारी गरेर चाहिँ लगिसकेको छ। त्यस्तै अर्को सिभिल स्टेट प्राली भन्ने छ, त्यो करिब 10 अरबको प्रोपर्टी हो, त्यो पनि सबै सिभिल सहकारीको पैसाले बनाएको, त्यो प्रोपर्टी सबै उसले चाहिँ आफ्ना नाममा गरिसकेको छ। यो सिभिल मलमा पनि यसको करिब 10 अरब जति पर्छ। सिभिल सहकारीको 50% सेयर छ, तर त्यो सेयर चाहिँ मेरो हो भनेर चाहिँ इच्छाराज तामाङले पनि मुद्दा हालेको छ। लालकाजीले होइन त्यो सहकारीको नाममा मात्रै हो, त्यो मेरो भनेर मुद्दा हालेको छ। भनेपछि उसले चल सम्पत्ति सबै लगेको छ। चल सम्पत्ति 8 अरब 57 करोड 38 लाख रुपियाँ चल क्यास लगाएको छ इच्छाराज तामाङले अरूका नाममा साइन गराएर भने अब यो अचल सम्पत्ति पनि जग्गा जमिन सारा कुरा उसले लगाएको छ, करिब 35 अरब रुपियाँ लगाएको छ। आजको फिल्मको सन्दर्भमा जे यो इच्छाराज तामाङले जुन रोल खेलेको थियो त्यस्तो रोल चाहिँ यहाँको जुन गाविसको त्यो अध्यक्ष हुनेले, गाउँपालिकाको अध्यक्ष हुनेले जस्तो रोल खेला छ इच्छाराज तामाङले त्यस्तै रोल खेलेको छ। र म यो के भन्न चाहन्छु भने यो अति नै उत्कृष्ट फिल्म हो। नेपालका 74 लाख सहकारीका के अरे बचतकर्ताहरूले हेर्नुपर्ने फिल्म हो। उनीहरूले मात्र होइन, उनीहरूका परिवारहरूले पनि हेर्नुपर्ने फिल्म हो।
आज प्रिमियरमा तपाईँ सहकारी पीडितहरूसँग बसेर हेर्नुभयो, उहाँहरूले दिनुभएको रिभ्यू तपाईँको लागि कति महत्त्वपूर्ण हुन्छ?
हजुर हजुर हजुर। अब जुन हाम्रो महाभोज चलचित्र जुन विषयमा बनेको छ, सहकारीको पीडितकै विषयमा बनेको छ नि त होइन। अनि आज प्रत्यक्ष उहाँहरू जो रियल लाइफ भिक्टिमहरू हुनुहुन्छ उहाँहरूसँगै बसेर हेर्दाखेरि र जुन जसरी उहाँहरूले अहिले रेस्पोन्स गरिराख्नु भएको छ, जसरी रिभ्यू दिइराख्नु भएको छ होइन, त्यो हेर्दाखेरि चाहिँ एकदमै नै ग्रेटफुल फिल भइरहेको छ, म पनि यो मुभीको एउटा पार्ट छु भनेर। किन भन्दाखेरि जुन विषयलाई उठाएको छौँ त्यही विषयको रियल भिक्टिमहरूले यसरी एप्रिसिएट गरिराख्नु भएको छ भनेपछि चाहिँ यो चाहिँ हाम्रो मुभीको लागि एउटा बिग अचिभमेन्ट जस्तो लाग्छ।
तपाईँ त क्यारेक्टरमा खेल्नु भएको थियो, एउटा पैसा उठाउने क्यारेक्टरमा हुनुहुन्थ्यो।
हजुर हजुर हजुर
त्यो क्यारेक्टरमा खेलिसकेपछि जब समस्या आउँछ नि, समस्या आइसकेपछिको त्यो आफ्नो मेन्टालिटी हुन्छ नि, मानसिकता, तपाईँ कति बहाउनुभयो, कति त्यति बेला कति तनाव पाउनुभयो, कति रुनुभयो के त्यो क्यारेक्टरको बेला?
हजुर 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 हजुर। अब जसरी मेरो क्यारेक्टर डेभलप हुँदै गएको छ र जुन जुन कुरा उसले फेस गर्दै जान्छ, I think त्यो इन्टेन्सिटी चाहिँ बढ्दै गएको छ क्या। सो त्यो बढ्दै जाँदाखेरि त्यसरी नै अब मेरो प्रिपेरेसन जसरी मैले गराएको थिएँ होइन, त्यो I think जति मुभी एन्डतिर जाँदै गयो त्यति मेरो क्यारेक्टरलाई र मलाई चाहिँ एकदमै मन भारी हुँदै गयो भन्छु।
जुन आज सहकारी पीडितहरू आउनु भएको छ, उहाँहरूले भन्नुभएको कुराबाट तपाईँ कति उत्साहित हुनुहुन्छ?
हजुर। कतिको?
कति उत्साहित हुनुहुन्छ तपाईँ चाहिँ?
हजुर, उत्साहित।
फिल्मले कुन रूप लिन्छ भन्ने कुरा हो क्या यो चाहिँ।
हजुर हजुर हजुर, डेफिनेटली, किनकि मैले अघि तपाईँको क्वेसन आन्सर गरे जस्तो होइन, जसको विषयलाई उठाएर मुभी बनेको छ होइन, उहाँहरूले नै यसरी एप्रिसिएट गरिराख्नु भएको छ भनेको चाहिँ त्यो चाहिँ एकदमै पोजिटिभ साइन जसरी लिन्छौँ हामी। अनि एकदमै ग्रेटफुल, एकदमै खुसी फिल भइरहेको छ।
तपाईँलाई पर्सनल कुरा सोध्छु, ऋण, दबाब अथवा यस्तै सहकारी अथवा यस्तै प्रेम, जे पनि यस्तो यस्तो दबाब, यस्तो तनाव चाहिँ जीवनमा भोग्नु भएको छ कि छैन?
हजुर हजुर हजुर।
पर्सनल लाइफको बारेमा सोधिरहेको छु है।
I think यो इन्टेन्सिटीसम्म चाहिँ भोगेको छैन होइन, तर यसरी भोगिरहेको के अरे एउटा मास अफ पिपलको हुन्छ नि रिप्रेजेन्टेटिभ भएर काम गर्नु पाउँदाखेरि चाहिँ एकदम ग्रेटफुल चाहिँ फिल भएको छ।
अब अन्तिम प्रश्न तपाईँलाई, आम दर्शकले महाभोज किन हेर्नु?
हजुर। किन नहेर्ने चाहिँ कुरा होइन, त्यो चाहिँ हजुर डेफिनेटली।
त्यो त होइन, त कारण त दिनु पऱ्यो नि तपाईँले।
अब कस्तो भन्दाखेरि महाभोज चलचित्र जुन हाम्रो यो अहिलेको करेन्ट अनगोइङ सिचुएसन होइन, यो फाइनेन्सियल इस्युज जुन चलिरहेछ होइन, फाइनेन्सको जुन भिक्टिमहरू हुनुहुन्छ होइन, जसरी मिसयुज भइरहेछ, जसरी फाइनेन्सहरू फेलियर भएर कतिजनालाई पर्सनली एफेक्ट गरिरहेको छ होइन, त्यो विषयमा बनेको छ। र यो चाहिँ I think सबैलाई एउटा जनचेतना जसरी पनि हेर्नुपर्छ र साथसाथै मुभीमा हुनुपर्ने इन्टरटेनमेन्ट फ्याक्टर त छँदैछ होइन। सो इन्टरटेन हुँदा हुँदै एउटा अनगोइङ करेन्ट सिचुएसनको बारेमा यसरी मजाले ज्ञान पाउनुहुन्छ भने चाहिँ I think त्यो मुभी हेर्नुपर्छ जस्तो लाग्छ।
अरूले भनेको जे जति सुने त्यो अनुसार चाहिँ उहाँहरूको प्रतिक्रियाकै लागि पनि हामीले उहाँहरूलाई चलचित्र हेर्नलाई चाहिँ इन्भाइट गरेको हो खासमा चाहिँ होइन। मैले चाहिँ प्रत्यक्ष चाहिँ सुन्न पाइनँ उहाँहरूले के के भन्नुभयो भनेर, तर चलचित्रभित्र हेरिरहँदाखेरि चाहिँ एउटा कुनै हाम्रो के भन्छ चलचित्रको पात्र जतिचोटि पनि स्क्रिनमा आउनुहुन्थ्यो उहाँहरूको जुन पीडा, त्यो चित्कार चाहिँ उहाँहरूको आवाज सुन्नेको, त्यसले गर्दाखेरि चाहिँ नराम्रो लाग्यो मलाई भनौँ न, कति पीडा भइरहेको रहेछ त भन्ने कुरा चाहिँ एकदमै नराम्रो लाग्यो। प्रतिक्रिया चाहिँ मैले प्रत्यक्ष भेटेर चाहिँ उहाँहरूसँग चाहिँ लिन पाइनँ। हाम्रो जति पनि मिडियाको प्रेसको अरू अरू हाम्रो चाहिँ दाइ दिदीहरू आउनु भएको छ, उहाँहरूले भनेअनुसार चाहिँ सबैजनाले चाहिँ एकदमै राम्रो फिडब्याक दिनुभएको छ भनेर भन्नुभएको छ।
चलचित्रमा सस्पेन्सको टर्निङ पोइन्टहरू थियो नि, त्यहाँनिरको त्यो एक किसिमको उनीहरूले त्यो कराएर हौसला दिएर त्यो चिजले चाहिँ तपाईँलाई कतिको खुसी बनायो अथवा चाहिँ त्यसले के चिज तपाईँको मेन्टली के फिल भयो?
हजुर हजुर हजुर, एकदमै खुसी भएँ म त्यो पार्टमा चाहिँ। किन भन्दा चाहिँ जस्तो तपाईँहरूले पनि चलचित्र हेर्नुभयो, हाम्रो जस्तो स्टार्टदेखि लास्टसम्म पनि कहाँ कतै पनि गीतहरू थिएन होइन, भनेपछि हामीले अगाडिदेखि चाहिँ फिल्मको एन्डसम्म चाहिँ दर्शकहरूलाई बाँधेर राख्न सक्यौँ। अनि त्यही माथि जुन जुन टर्निङ पोइन्ट आउँथ्यो, जुन जुन जहाँ जहाँ ट्विस्ट आउँथ्यो त्यहाँ चाहिँ पीडितहरूलाई चाहिँ हामीले चाहिँ त्यो के भन्ने एउटा त्यो टिच गर्न खोजेको थियौँ होइन, ट्रिगर गर्न खोजेको थियौँ, जुन पोइन्टमा उहाँहरू हुनुभयो त्यो चाहिँ हामी सहकारी पीडित मात्र भन्दाखेरि आम नेपाली नागरिक नै चाहिँ त्यो त्यो पोइन्टमा चाहिँ ट्रिगर भइदिनु भयो हुन्थ्यो भन्ने चाहिँ हामी चाहिँ त्यो चाहिँ चाहिरहेको हो खासमा चाहिँ।
स्क्रिप्ट पछि सुटिङ अथवा चाहिँ स्क्रिप्ट भएपछि सबै थाहा भएर तपाईँ सुटिङमा जानुभएको छ, जुन क्यारेक्टरमा उभिएर तपाईँले चाहिँ जुन फिल्म खिच्दै गर्दा फिल्ममा चाहिँ अन the स्पोटमा चाहिँ आफूलाई त्यो पीडितहरूको त्यो पीडा चाहिँ फिल कति भयो कि भएन?
हजुर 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 हजुर। होइन, अभियसली नै हुन्छ नै नि, किनभने एउटा कलाकार भएर एउटा फिल्डमै काम गर्न गइसके पछाडि चाहिँ हामी चाहिँ स्क्रिप्टदेखि चाहिँ कसले कसरी काम गर्ने भन्ने पनि हुन्छ, आफ्नो काम गर्ने शैली हुन्छ। म चाहिँ एभ्री प्रोजेक्ट आइसके पछाडि चाहिँ स्क्रिप्ट पढिराख्दाखेरि चाहिँ आफ्नो मात्रै क्यारेक्टर नभएर मेरो क्यारेक्टर चाहिँ कुन कुन क्यारेक्टरसँग चाहिँ लिङ्क गर्छ त भनेर चाहिँ म त्यसरी हेरेर आउँछु कि। भनेपछि चाहिँ मलाई त्यो एभ्री पीडितहरूको पीडा पनि फिल भइरहेको थियो, अरू अरू क्यारेक्टर जति पनि पीडित हुनुहुन्थ्यो उहाँहरूको पनि एकदमै पीडा फिल भइरहेको थियो। त्यो पीडा फिल भएको भएर नै राम्ररी पर्फर्मेन्स गर्न सकेको हो जस्तो लाग्छ।
ओभरअल क्यारेक्टरको विषय त म भन्दिनँ, यसो भन्यो भने सबै खुलासा हुन्छ, तर तपाईँको एउटा चाहिँ साह्रै टच एकदम मान्छेले याद गर्ने भोलुम जस्तो क्या यो रियल लाइफमा तपाईँ साँच्चीकै त्यो हाई भोल्युम हुनुहुन्छ?
हजुर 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 हजुर। होइन होइन, यस्तो छ, त्यो चाहिँ मैले जस्तो म चाहिँ अञ्जना बराइली हो, त्यो चाहिँ शान्ति कोइराला हो होइन, त्यो मैले चाहिँ एउटा पात्र बाँचेको हो। अनि दर्शकहरूले त्यो त्यो कुराहरू नोटिस गरिदिनुहुन्छ, त्यसरी इन्जोय गर्नुहुन्छ भन्ने चाहिँ मैले त्यो पात्रलाई चाहिँ न्याय दिन सकेँ भन्ने हो। अनि त्यो कुराले चाहिँ एकदमै खुसी लाग्यो अहिले तपाईँले भनिराख्दाखेरि।